हालेलुया, तिरे परमेश्वरलाई धन्यवाद प्रभु। आजको साप्ताहिक सेवामा आराधना गर्नमा सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद। अब हजुरको जीवित वचन बोल्न सुन्न सुनाउनलाई प्रभु मध्यस्थकर्ता पवित्र आत्मा हुनुभएको होस्। आजको सभादिनको वचनले र आजको आराधनाको सेवाको वचनले सारा विश्व मण्डललाई, हरेक व्यक्तिलाई, हरेक जातिलाई प्रभु आशिष र उद्धार मुक्ति मिलेको होस्। जति रोगी बिरामी हुनुहुन्छ उहाँलाई चङ्गाई मिलोस् बिन्ती प्रार्थना गर्दै बाँकी समय जीवनलाई म हजुरको हातमा राख्दै आशिष र अगुवाई माग्छु येशूकै नाममा, आमेन।
आमेन।
हालेलुया, परमेश्वरलाई धन्यवाद होस्।
हालेलुया।
र ख्रीष्टको नाममा सम्पूर्ण मण्डलीलाई अभिवादन, न्यानो अभिवादन। जय मसीह छ।
जय मसीह।
अनि आज सभा दिन, विश्राम गर्ने दिन, हामीलाई सबै कुरा थाहा छ होइन। छैटौँ दिन चाहिँ हामीले असल काम गरेर सातौँ दिनमा चाहिँ हामीले विश्राम लिनुपर्ने। अनि यहाँ मण्डलीमा परमेश्वरको महिमा गर्नुपर्ने कुराहरू हामी नै मण्डली हो होइन, सबैजना भेला भएर। र आज सबातको दिनको वचन चाहिँ म व्यवस्था 5 को म यहाँ 6 र 11, 12 पढ्नेछु। यहाँ मोसाले दश आज्ञा दोहोऱ्याएको कुराहरू र दश आज्ञा इस्राएलीहरूलाई भन्ने कुराहरू आज ती वचन हामीलाई पनि हो। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासहरूको देशबाट निकालेर ल्याए। अनि साथमा म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु होइन। आज मोसाद्वारा परमप्रभु बोल्नु भएको, तिमीलाई मैले मिश्र देशबाट तिमीलाई निकालेर आएँ। मिश्र देश भनेको संसारबाट होइन, संसारको बाधा बन्दा विभिन्न कुराहरूबाट होइन हामीलाई चाहिँ के गर्नुभयो परमेश्वरले निकालेर आउनुभयो। मिश्रबाट प्रस्थान हुनु नै संसारबाट हामी येशू ख्रीष्टमा जानु होइन, प्रभुलाई हामीले विश्वास गर्नु, उहाँमा जिउनु, उहाँमा हिँड्नु, उहाँको आज्ञामा चल्नु चाहिँ आज हामी मिश्रबाट निस्के जस्तै हो होइन। त्यहाँ चाहिँ हामीले देवी देवताको पूजापाठ गर्थ्यौँ, विभिन्न कुराहरू हामीले गर्थ्यौँ होइन। तर त्यहाँबाट नगर्नु र येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको वचनमा रहनु चाहिँ हामी मिश्रबाट निस्के जस्तै हो। र त्यो ठाउँबाट आज हामीले निकालेर ल्याउनु भयो, किन त भन्दाखेरि उहाँको महिमा गर्नको लागि होइन। र म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु भन्नुभएको छ, तर हामीले मानिरहेका थियौँ। तर ती कुराबाट हामीलाई परमेश्वरले के गर्नुभयो, छुटकारा दिनुभयो। आमेन। र यहाँ 11 भनौँ, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउने छैन होइन। हामी उहाँको नाउँलाई व्यर्थमा लिनु हुँदैन भनेर सिकाउनु भएको छ। असल हाम्रो हृदयले उहाँलाई हामी पुकार गर्नुपर्दछ। उहाँलाई हामी पुकारे जस्तै नै, हाम्रो ओठले पुकारे जस्तै नै हाम्रो हृदयले पनि, र हाम्रो हृदय जसरी पुकारे जस्तै हाम्रो जीवनले पनि जिउनु पर्छ होइन। उहाँको आज्ञामा हामी रहनु पर्दछ, उहाँको वचन हामी रहनु पर्दछ। र 12 भन्नु, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सभा दिन पवित्र राख्न याद गर्नु। 13मा 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोराछोरी, कमारा कमरी, गोरु गधा, कुनै पशुले, सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमारा र कमरीले तिमीहरूसँग विश्राम गरून्। आमेन। र यो सबातको दिनमा चाहिँ आज सातौं दिनमा चाहिँ कुनै कमारा कमरीलाई पनि काम नलाउनु। तर साउदीमा पनि शुक्रबारको दिनहरू मस्जिद जान्थ्यो, अनि शुक्रबारको दिन पनि यो आज्ञालाई कमारा कमरी काम नलाउनु भन्थ्यो, तर हाम्रो मालिकले चाहिँ काम लगाउनुहुन्थ्यो। कति घरमा चाहिँ शुक्रबारको दिन बिहान दिने छुट्टी दिन्थ्यो काम गर्नेहरूलाई, नोकर्नीहरूलाई। अनि बिहानै निस्केर उनीहरू जान्थ्यो घुम्नको लागि, अनि बेलुका 8-9 बजी आउँथ्यो, बिहान उठेर जान्थ्यो, बेलुका 8-9 बजी आउँथ्यो होइन। यो आज्ञा चाहिँ त्यो मुस्लिमहरूले पनि पालन गर्थ्यो, किनकि सभा दिनमा चाहिँ उनीहरू चाहिँ शुक्रबार मान्छन्। हामी नेपालमा कति शनिबार मान्छौँ, कति हामी आइतबार पनि मान्छौँ होइन। तर उनीहरू चाहिँ शुक्रबार मान्थ्यो। अनि त्यसरी काम गर्नेहरूलाई छुट्टी दिन्थे र जान्थे। तर मलाई चाहिँ कहिले पनि म चाहिँ भित्र र बाहिर पनि निस्कन नपाउने, फोन पनि चलाउन नपाउने होइन, एकदम दासटमा। अनि हिजो एकजना भाइले त्यहाँ भन्नुहुँदै थियो, यहाँ आमा दिदीबहिनी कति हुन्छ साउदीमा काम गर्ने, घरभित्र काम गर्नेहरूलाई राति 11-12 बजी छुट्टी हुन्छ नेपालको। अनि त्यस पछाडि चाहिँ 1 घन्टा हामी सङ्गति दिन पाऊँ भनेर हामी प्रार्थना गर्थ्यौँ। तर यो सङ्गति अब आउने शनिबार आइतबारदेखि सुरु हुँदैछ भनेर उहाँले हिजो भन्नुहुँदै थियो होइन। मलाई धेरै खुसी लागेर आयो र धेरैले यो सङ्गतिमा आइदिनुहोस् भनेर उहाँले भन्नुहुँदै थियो होइन। त्यो आमा दिदीबहिनीहरूलाई चाहिँ हामीले 1 घन्टाको सङ्गति दिन भएका छौँ भन्नुहुँदै थियो होइन। परमेश्वरलाई धन्यवाद हो। साँच्ची नै हाउसमा काम गर्दाखेरि हामी बाहिर निस्किनु पाइँदैन, कतै यसो आँखा ढल्काउनु पाइँदैन होइन, त्यस्तो नियम त्यहाँको कानुन। तर तिनीहरूले कहिले पनि शुक्रबार पनि विश्राम दिने मलाई चाहिँ मौका दिनु भएन। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। तर यहाँ वचनले भन्छ, छोराछोरी कमारा कमारी गोरु गधा कुनैले पनि घरभित्र भएको परदेशीले पनि काम नगरोस् अरे होइन। र परमेश्वरको प्रशंसा गर्नु, उहाँको महिमा गर्नु भनेर चाहिँ आज हामीलाई सिकाउनु भएको दिन हो। र यो सभा दिनलाई हामीले बिटुलो पनि नगर्नु भनेर अरू वचन हामीले पाइन्छ होइन। जब सभा दिन हामीले बिटुलो गऱ्यौँ भने हाम्रो जीवनमा आशिषमय हुँदैन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद। र जस्तो सुकै अवस्था होस्, आज किन हामीले आज बिहानै सङ्गति सुरु गरेको भने कुनै ठाउँमा जानु छ, त्यसले गर्दाखेरि बिहानै सङ्गति गरेको हो। र परमेश्वरलाई महिमा होस्। यो सभाको दिनको वचनले हामी सबैलाई आशिष होस्। जति पनि नेटमा हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ, प्रभुका दासहरू दासी सबैजना आशिष होस्। र आजको आराधनाको सेवाको वचन चाहिँ गलातीको पुस्तकबाट छ। गलाती 5 को यहाँ 13 को माथि शीर्षकमा लेखिएको छ, पवित्र आत्माबाट जीवन। आमेन। केबाट जीवन? ख्रीष्टबाट मात्रै होइन रहेछ जीवन, पवित्र आत्मा। ख्रीष्ट येशूलाई हामीले विश्वास मात्रै गरेर हुँदैन रहेछ, पवित्र आत्मा हामीमा हुनु पर्दो रहेछ होइन। पवित्र आत्माबाट चाहिँ हामीले के पाउने रहेछौँ? जीवन। पवित्र आत्मा कस्तो आत्मा हो त भन्दाखेरि एकदमै सत्य आत्मा। हाम्रो गल्तीलाई उहाँले देखाउनुहुन्छ। पवित्र आत्माले चाहिँ हाम्रो पापहरू देखाउनुहुन्छ, एक एक हाम्रो पापहरू पवित्र आत्माले देखाउनु हुँदो रहेछ होइन, बुझाउनु हुँदो रहेछ, सही हो कि गलत उहाँले छुटाउने सहयोग गर्नु हुँदो रहेछ पवित्र आत्माले। मैले अस्ति पनि एउटा आदरणीय रोबकास्थ गुरुबा प्रभुमा सुतिसक्नुभयो, उहाँको आत्मा प्रभुसँग हुनुहुन्छ। उहाँले भन्नुहुँदै थियो, उहाँको गवाही मैले सुन्दै थिएँ कि म जन्मै ख्रिस्टान त हुँ, तर जब मैले पवित्र नपाएसम्म त व्यर्थको जीवन रहेछ मेरो, म विश्वासी नामको मात्रै थिएछु। जब मैले पवित्र आत्मा मैले पाएँ, पवित्र आत्मा अभिषेक मैले पाएँ, अनि बल्ल म ख्रिस्ट जीवन जस्तो भएँ, अनि बल्ल मेरो जीवन प्रभुले काम गर्नु थाल्नुभयो, अनि बल्ल हो रहेछ, यस्तो रहेछ ख्रिस्टको जीवन चाहिँ, अनि पवित्र आत्माको माहौल यस्तो रहेछ, अनि पवित्र आत्मा यस्तो हुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। अनि प्रभुले नेपालमा यति भव्य काम गर्नु भनेर उहाँले भन्नुहुन्थ्यो। त्यतिखेर मलाई हो, मलाई त्यस्तै थिएँ म पनि, म ज्ञानेश्वर जान्थेँ, ताली बजाउँथेँ, आउँथेँ जान्थेँ, ताली बजाउँथेँ आउँथेँ जान्थेँ होइन। त्यहाँ 3-4 महिना ताली बजाउनु मात्रै गएँ म त्यहाँ। त्यहाँबाट जब मलाई यो एरियामा ल्याउनु, परमेश्वरले बाङ्गे एरियामा ल्याउनु भयो, म धेरै गहिरिएँ, म एक्लै परेँ। एउटा कोठामा ढोका लाएर होइन, रातभरि दिनभरि एउटा कोठामा ढोका लाउने, प्रार्थना गर्ने, आराधना गर्ने, उपवास बस्ने होइन, ढोका थुनी थुनी कोही मान्छे आओस् कि जाओस् मलाई मतलब छैन होइन। किनकि यो वचन मैले पढेँ, पवित्र आत्माबाट जीवन भनेपछि हो, पवित्र आत्मा मैले पाएकै छैन। कस्तो हुन्छ र पवित्र आत्माको माहौल, अनि पवित्र आत्मा भनेको कस्तो हुन्छ, के हो भन्ने कुरा मलाई एकदम भित्र खुन्दुली हुन थाल्यो होइन। त्यो पवित्र आत्मा मैले पाएकै छुइनँ होइन। अनि पवित्र आत्मा मैले नपाएपछि त म त जीवन पाउँदिनँ रहेछु त, ख्रिस्टलाई विश्वास गरे मात्रै हुँदैन रहेछ त, अब पवित्र आत्मा पाउनु पर्ने रहेछ। पवित्र आत्माले काम गर्छ हाम्रो जीवनबाट, अनि महान महान कामहरू गर्नु रहेछ, हाम्रोमा गर्नु रहेछ, हामीबाट फेरि अरूमा गर्नु रहेछ। ओहो, त्यो कुरा मसँग छैन, अब म के गर्ने? म एकदमै डरमा परेँ, म एकदमै हताशमा परेँ। ओहो, अब मैले दिन रात प्रार्थना गर्नुपर्छ, म रातभरि सुत्नु हुँदैन, म दिनभरि पानी पनि खानु हुँदैन, म मरे कोठाभित्रै मर्छु, तर म प्रार्थना गरेको गरे गर्छु, आराधना गरेको गरे गर्छु। मलाई गीत भजन गाउनु पनि आउँदैन, अहिले पनि आउँदैन। जसरी प्रभुले मलाई पवित्र आत्मा भएको त्यसरी नै गाउँदै होइन परमेश्वरलाई प्रशंसा गरेँ, महिमा गरेँ। अनि उहाँलाई विश्वास गरेको 8 महिना मलाई पवित्र आत्मा मेरो कोठाभित्र नै मलाई प्रभुले मलाई अभिषेक गर्नुभयो। म आराधना 12 बजेकोमा आराधना गरेर उठेको थिएँ, पश्चाताप गर्दै म गीत गाउँदै थिएँ, 91को भजन गाउँदै गाउँदै आराधना गर्दै थिएँ। यो स्वर्ग, यो आकाश दुई फाक भएको देखेँ दर्शनमा। अनि त्यहाँ स्वर्गदूतहरू सबै मेरो रुममा भरिनु भयो। त्यो मेरो कोठामा मैले केही पनि देखिनँ, स्वर्गदूतको पहराहरू सेतो मात्रै वस्त्र लगाएको मानिसहरू देखेँ। म ढलेँ होइन। म ढलेपछि 12 बजे र 15 मिनट ढलेको मान्छे 4 बजे 17 मिनट लडी नै राखेँ त्यहाँ। त्यति पुरै दर्शन, पुरा मेरो आत्मीय लड्न त पर्यो दुश्मनहरूसँग होइन, अन्धकारसँग लडाइँ पर्यो। ए लड्दा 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 खल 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 पछि मेरो शरीर लडिरहेको छ पुरा। यो दुइटै हात चलाउँदा चलाउँदा मेरो दुइटै हात त मेरो त पुरा तरवार, सुनको तरवार देखेँ मेरो दुइटै हातलाई होइन। पुरै कम्पु कराटे खेल्यो नागर, एकदमै स्पिड गर्दा गर्दा 4 बजे 17 मिनट शरीर शिथिल भयो। त्यतिखेर प्रभुले मलाई भन्नु फेरि, उठ छोरी, टोइलेटमा जा, सुगर आइज, अनि फेरि प्रार्थना बस मलाई भन्नुभयो होइन।
हो साँच्ची नै आज पवित्र आत्मा बिना चाहिँ हामीले जीवन पाउनै सकिँदैन। पवित्र आत्मा बिना चाहिँ आज प्रभुको सेवा कहिले हुँदैन मानिसको जीवनबाट, होइन? त्यसले गर्दाखेरि आज पवित्र आत्माबाट जीवन, यहाँ पावलले भन्दै हुनुहुन्छ होइन गलातीहरूलाई, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएको हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, होइन? पाप स्वभावको निम्ति प्रयोग नगर अरे पवित्र आत्मालाई, होइन? पवित्र आत्माले चाहिँ हामीले के गर्नु, स्वतन्त्र गराउनुहुन्छ अरे, तर पाप स्वभावमा चाहिँ तिमीहरूले प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, होइन? आज एक अर्काको सेवक बन्दा बन्दा म थलो परे, होइन? अरूको भलाइ गर्दा गर्दा, अरूको भलाइ सोच्दा सोच्दा, अर्काको भलाइ र अरूको लागि प्रेम गर्ने भएको कारणले गर्दाखेरि थलो परियो। परमेश्वरलाई धन्यवाद होस्, होइन? खाएर नखाएर, घाममा पानीमा, राति पनि 12-1 बजी सुत्यो, 3 बजी उठ्यो, फेरि 12-1 बजी सुत्यो, 3 बजी उठ्यो, घरको काम बाहिरको काम, भाँडा धु, लुगा धु, खाना पका, होइन? बाहिर फिल्डमा पनि जा, घरमा पनि आइज, पाहुना पाछा पक्का तुला सबै कुरा यो शरीर हो, तर धान्न नसकेर चाहिँ बिमारी परेको हो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, होइन? प्रभुले मलाई भन्छ शरीर होस्, होइन? त शरीर होस् मलाई प्रभुले मलाई भन्नुभयो। तर म लडेर पनि, मेरो शरीर ढलेर पनि मेरो आत्माले प्रभुसँग प्रार्थना गरिरहेको थिएँ। मेरो आत्माले पुरै सेवा गरिरहन्थ्यो। दिनै पछि भूत लागेको स्त्रीहरू आउनुहुन्थ्यो, प्रार्थना गरिदिन्थेँ। दर्शनमा सपनामा ती भूतहरू निस्केर जान्थ्यो। अनुहार सुनेकोहरू, होइन? कहाँ कहाँ भिजिटिङ, कुन कुन नयाँ नयाँ घरमा, म यो घरमा कहिले पनि हुँदैन, कुन कुन घरमा गएर सङ्गति दिँदै गरेको त्यस्ता दर्शन परमेश्वरले देखाउनु भयो है। प्रभुलाई धन्यवाद होस्, किनकि आज अर्काको सेवक बन्दाखेरि हामीले धेरै कष्ट दुःख भोग्नुपर्छ, धेरै समस्या भोग्नुपर्छ। धेरैजनाले मलाई आमा दिदी मैले भन्दै हुनुहुन्छ कि हामी सबैको पाप तपाईँले बोक्नुभएको कारणले गर्दा तपाईँले आज मूर्छा पर्नुभयो, तपाईँ आज ढल्नुभयो आमा, होइन? कतिले चाहिँ भन्दै हुनुहुन्छ, प्रार्थना गरिदिँदै हुनुहुन्छ, हो नि। जब 40 दिनको उपवास मोसाको उपवास सक्यो, त्यसको 2 दिन पछाडि म ढलेको। त त्योभन्दा अगाडि मेरो जीवन एकदमै गाह्रो अप्ठ्यारो, एकदमै अस्वस्थको महसुस त मलाई हुँदै थियो, तर पनि गर्नै पर्छ प्रभुको सेवा। अरूको भलाइ गर भन्छ बाइबलले भने अरूको भलाइको लागि पनि खट्नै पर्छ, होइन? जब हामी इलाम गयौँ, इलामबाट आउँदा चाहिँ पानीको ठुलो पानीको वर्षा पर्यो, दिउँसो अँधेरो हुने ठाउँमा, त्यतिर पानी धेरै बर्सायो। त त्यहाँ इलाममा गएर आज त्यहाँ एकदम जागृति हुनुभयो। उहाँ बहिनी हिजो अस्ति धन्यवाद दिनुहुँदै थियो परमेश्वरलाई, दिदी तपाईँहरू आउनु भएर म जागेँ, म गइसकेको थिएँ, म लडिसकेको थिएँ, मलाई उठाउन आउनुभयो पद्मा आमासँग, अनि म जागेको छु अहिले, म प्रार्थना गर्न सक्छु, उपवास बस्न सक्छु, म धेरै प्रभुसँग नजिक हुन मैले सकेको छु। म यत्रो वर्ष म लडिरहेको थिएँ, मलाई उठाउनु पठाउनु भयो परमेश्वर तपाईँहरूलाई, धेरै दुःख भोग्नुभयो यहाँ आएर, अनि म जागेको छु, अब म जाग्दैछु दिदी भनेर भन्थ्यो। धेरै परमेश्वरलाई धन्यवाद छ। आमेन। अरूलाई जगाउनको लागि चाहिँ अर्कालाई प्रेम गरेको कारणले गर्दा दुःख भोग्नु परेको, होइन? जसरी येशूले पनि हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नु, उहाँले कलवरी बलिदानमा कति दुःख भोग्नुभयो, उहाँको शरीर कस्तो भयो, कति लत्रियो, उहाँको शरीरमा एउटै पनि लुगा त परै जाओस्, शरीरका ती मासु पनि रहेनन्, होइन? हामीलाई प्रेम गर्नुभएको कारणले, हामीलाई बचाउनुको कारणले, हामीलाई निको पार्नुको कारणले, हामीलाई अनन्त जीवन दिनुको कारणले, हामीलाई स्वतन्त्र बनाउनुको कारणले, हामीलाई पवित्र आत्माको भरपुरी बनाउनुको कारणले। आमेन है। त्यसले गर्दाखेरि आज हामीले यो रोग आउँदा, यो बिमारी आउँदा हामी महिनौ ओछ्यानमा परे पनि हाम्रो प्रभुले पर्खेर बस्ने रहेछ। आमेन।
आमेन।
हामीले ढुकेर बस्ने रहेछ। कतिले मलाई दर्शनमा भन्नुभयो, दिदी तपाईँ लडिराख्नुहुन्छ नि, बोल्नु सक्नु, तपाईँसँग यसो बसिराख्नु भएको छ। मैले पनि देखेँ, मेरो प्रभुले मलाई हेरिराख्नु भएको थियो, मेरो प्रभुले मलाई चियाइराख्नु भएको थियो। यो घर बनाउँदा घरेली खन्दाखेरि पनि म धेरै यो ठाउँमा घुँडा टेकेर प्रार्थना गरेको र यो घर बनाएको हो। त्यतिखेर पनि प्रभुको दास दासीहरू आउनुभएको थियो। अनि यो कोठामा बसेर प्रार्थना गर्दाखेरि प्रभुले यो मेरो सुत्ने कोठा गएर मलाई यस्तो गरेर स्वर्गदूतले मलाई चियाएर हेर्नुहुन्थ्यो, मुसुक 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 हाँस्नुहुँदै थियो, किनकि म चाहिँ त्यो कोठामा सुत्नु पर्ने रहेछ, मैले त्यहाँ धेरै प्रार्थना गर्नुपर्ने रहेछ। अनि दिउँसोको 12 बजेको थियो, ड्राई फास्टिङमा बस्यौँ हामी सम्धिनीसँग। अनि 12 बजेपछि उहाँको घरमा सङ्गति गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने घर पनि हामी लिप्दै थियौँ, जाँदै थिएँ म त्यहाँ बाटो मेरो हात हिलै हिलो थियो। प्रभुले मलाई भन्नुभयो त्यहाँ गएर घोडा तैँले यहीँ घुँडा टेकेर प्रार्थना गर भन्नु। मलाई यही कोठामा धुलै धुलो थियो, यो घर भर्खर बन्दै थियो, तैँले यहीँ घुँडा टेकेर यहीँ प्रार्थना गर, किन त्यहाँ पत्नाकोमा जान्छस् मलाई भन्नुभयो प्रभुले है।
तर किन त्यो कोठामा त धुलै धुलो मलाई घोडा टेक्नु लाउनु भयो त हिले हात खुट्टासँग भन्दाखेरि त त्यो कोठामा म सुत्नु रहेछ, त्यहाँ मैले बेड बनाउनु रहेछ होइन, र त्यहाँ स्वर्गदूतहरू ओर्लिआउनु रहेछ, त्यहाँबाट हामीलाई चियाएर हेर्नुहुँदै थियो। परमेश्वरलाई धेरै म धन्यवाद दिन्छु। हो साँच्ची नै हामीलाई प्रभुले छोड्नुहुन्न कहिले पनि। जस्तो सुकै अवस्था स्थिति हामीलाई उहाँले माया गरिराख्नु भएको हुन्छ, तर हामीले पश्चाताप हृदय भएर उहाँको नजिक जान्छ त असल कुरा छ है। र परमेश्वरलाई धन्यवाद। अनि 14ले भने किनभने समस्या व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर होइन। छिमेकी भने हामी सबै छिमेकी, हामी वल्लो घर पल्लो घर यो घरको मात्रै मान्छे छिमेकी होइन। हामी विश्वास गर्ने, हामी ठुलो समूहमा छौँ, हामी ठुलो परिवार हो, हामी गन्न नसक्ने परिवार हौँ। सारा राष्ट्रमा जति पनि पवित्र बाइबल हाम्रो साथमा छ, पवित्र बाइबल पढ्छौँ भने हामी सबै एउटै परिवार हो, हामी एउटै आमा दिदी बहिनी मलाई लाग्छ। म जुनै जिल्लामा गएँ, जुनै जातिहरूमा गएँ, चाहे दलित जातिमा होस् चाहे राई जातिमा गएँ, तर त्यहाँमा गएर कहिले पनि यो दलित जातिहरू जस्तो मलाई लागेन, यो राई जाति मलाई कहिले पनि लागेन। मलाई एउटै मेरो परिवार हो, एउटै सङ्गति हो, एउटै आत्मा हो र एउटै हामी उहाँको महिमा गर्ने व्यक्ति मलाई लाग्छ है। जहाँ पनि आफ्नो परिवार जस्तै लाग्छ, त्यहाँ गएर म अघि भिजिहाल्छु। कतिजनाले मलाई भन्नुभयो सुनसरी जिल्लामा सहरमा बस्ने आमा रहेछ, हाम्रो त एकदमै बिगट ठाउँ छ, यहाँ त कुनै कुरा सुविधा छैन। त्यो आमालाई बोलाउनु त मन लागेको छ, तर के गर्नु, यहाँ सबै कुरो असुविधा छ, खान सुत्न बस्न असुविधा छ, कतिले भन्नुहुन्थ्यो मलाई होइन। म त्यस्तो मान्छे होइन, म जहाँ पनि म सेटिङ हुन सक्छु। मैले भन्दाखेरि कति ठाउँ मलाई बोलाउनु बिगट बिगट ठाउँमा, सुदूरपश्चिम मध्यपश्चिममा होइन, त्यहाँ गएर ती मेरो बानी व्यवहार उहाँले मेरो काम चल हेरेर छक्क पर्नुभयो। हो रहेछ, कतिले भन्नुभयो, गवाइदिनु उहाँले, दिदी त्यस्तो हुनुहुन्न, दिदी त गुन्द्रुक र झोल मात्रै पनि भात खानुहुन्छ, सिन्कीको झोल छ भने सिन्की झोल उमालिदिनु, दिदीलाई यति धेरै खाना खानुहुन्छ भनेर एकजना नेपाल आर्मी बहिनीले भन्नुभयो उहाँको माइती घरमा गएर है। राति राति यस्तो पाहुनालाई किन लिएर आएस् छोरी, उहाँको भाषा भन्नुभयो मगरहरू होइन, केही तिउन तरकारी छैन, सहरमा बस्ने रहेछ, किन लिएर आइस राति राति नानी भनेको मगर भाषामा भन्यो। मैले बुझेँ, म कसरी बुझेँ भन्दा म अन्य भाषामा प्रार्थना गर्दै थिएँ, उनीहरूले अन्य मगर भाषा बोलेको मैले प्रकाश पाएँ, प्रभुले प्रकाश दिनुभयो, हे छोरी तेरो लागि यसरी भन्दैछ त्यसको बाउले भन्नुभयो। अनि त्यो छोरीले त्यो बुवाले भनिहाल्यो, त्यतिरै भन्यो। म प्रार्थनामै थिएँ, घोडा टेकेर प्रार्थना आँगनमा गर्दै थिएँ राति 9 बजी होइन। दिदी त्यस्तो हुनुहुन्न बुवा, दिदी त हामी जस्तै हुनुहुन्छ, सहर बजार मात्रै भनेर हुँदैन, उहाँ त हामी जस्तै धेरै दुःख भोगेको दिदी हो, धेरै कष्ट भएको दिदी हो, त्यस्तो भन्नु न सिन्की छ भन्दा ऐ एउटा सरङमा यति सिन्की थियो, त्यो सबै धुवालो खाइसकेको छ कि धुवासोले खाएको छ कि कस्तो छ, धुवासोले खाएको छ भने पनि बाबा तातो पानीले पखालेर पकाइदिनु, दिदीलाई चौलिन हालेर बनाइदिनु, दिदी मजाले खाना खानुहुन्छ, दिनभरि केही पनि खानुभएको छ, उपवासले हुनुहुन्छ भन्नुभयो है। साँच्ची नै मैले एक भाँडा खाना 3 थाल भात खाइदिएँ सिन्कीको झोलले राति 10 बजीतिर। यति खुसी हुनुभयो त्यो परिवारहरू है। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद हो नि। एकअर्कालाई हामी प्रेम गर्छौँ भने त्यहाँको प्रेमले गर्दाखेरि म त्यहाँ गएको, त्यो नचिने गाउँमा रातिको 12 बजी जङ्गलमा हिँडेको, बिहानको 5 बजी जङ्गलमा हिँडेको, टर्च बाल्दै लाइट बाल्दै 3 महिना बाँधेर राखेको पागलीलाई त्यहाँ साङ्लोले बाँधेर राखेको पागललाई प्रभुले चङ्गाई गर्नुभयो। आमेन। यो एकअर्का प्रेम यो हो होइन। हामीले सारा विश्वमण्डली जति पनि घराना हुन्छ हामीले एउटै परिवार सम्झिनुपर्छ र उहाँको जहिले पनि हामीले भलाइ सोच्नुपर्छ। उहाँको जीवन जहिले हामीले के त सकारात्मक सोच्नु हुँदैन, नकारात्मक सोच्नुपर्छ, असल कुरा हामीले सोच्नु पर्दछ होइन। जब उहाँको निम्ति असल कुरा सोच्छौँ भने हाम्रो पनि जीवन असल नै हुँदो रहेछ है। र आज पावलले पनि हामीलाई यही शिक्षा दिनुभएको छ र यो शिक्षालाई हामीले लिएर हामी अगाडि बढ्नु पर्दछ। अगाडि बढ्ने दिनहरू आएको छ, पछाडि हट्ने होइन, कुरा काट्ने बेला यस बेला होइन। अब चाहिँ एकदमै प्रभुको वचनलाई लिएर निराश हुने बेला होइन, एकदमै साहसिलो भएर उहाँको वचनलाई लिएर हामी आज्ञाकारी भएर उहाँसँग जिउने समय हो यसपालि चाहिँ है। त्यसले गर्दा अनि 15ले भन्छ, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुने नपरोस् अरे। हामी एक अर्कामा खत्तम भइहाल्ने पर्यौँ होइन। त्यसले गर्दाखेरि आज परमेश्वर वचनले सिके अनुसार हामी सिक्न सकौँ र हामी अगाडि बढ्न सकौँ, उहाँलाई पछ्याउन सकौँ है। र 16ले भन, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पाप स्वभावका लालच पुरा नगर अरे होइन। पवित्र आत्माले जे अराउनुहुन्छ, सिकाउनुहुन्छ, भन्नुहुन्छ, त्यो अनुसार चाहिँ हामीले जिउनु पर्दछ र पापमय स्वभाव चाहिँ हामीले के गर्नु, त्यस्तो कुरा हामीले त्याग्नु पर्दछ, छोड्नु पर्दछ। र किनकि पाप स्वभावका लालसामा पवित्र आत्माको विरुद्ध हुन्छ अरे। अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध, तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमी अरूलाई रोक्नका निम्ति यो चाहिँ एउटा अर्काको विरुद्धमा हुन्छ अरे, होइन? हामीले कसरी रोक्न पाइँदैन। 18ले भन्नु, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराएका छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। हो, पवित्र आत्माको अगुवाईबाट डोर्ने हामी संसारको व्यवस्था हामी रहँदैनौँ, संसारको रीतिरिवाजमा हामी रहँदैनौँ। उहाँको पवित्र आत्माको विधि र विधानमा पवित्र आत्माको अगुवाई चाहिँ हामी अगाडि बढ्न सकिन्छ हो। र परमेश्वरलाई धन्यवाद होस्। र यहाँ हामीले यहाँ 19 हामीले 25मा पढ्यौँ भने पनि हामीले कस्तो कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने यहाँ सबै छ, होइन? र 19मा पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्, व्यभिचार, अपवित्रता र लम्पटपना र 20मा मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, हिंसा, क्रोध र श्रमी, स्वार्थीपन, झुट, गुटबन्दी, डाहा, पिकटपन र मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्, होइन? यी कुराहरू चाहिँ जसको हाम्रो हृदयमा छ, हाम्रो जीवनमा छ भने हामी परमेश्वरको हकदार बन्न सकिँदैन अरे, स्वर्गमा हामी प्रवेश हुन सकिँदैन अरे। र यो कुराहरू चाहिँ आज प्रभुसँग नजिउनु, प्रभुको आज्ञामा नहिँड्नु पर्ने तन्त्र मन्त्र जस्तै होइन, मूर्ति पूजा जस्तै हो। हामीले घन्टी बजाउनु पर्दैन, मूर्तिमा ढुङ्गा उगाएर हामीले चामल चढाउनु पर्दैन, तर आज प्रभुको पवित्र आत्माको भरपुरीमा हामी नजिउनु पर्ने एउटा मूर्ति पूजा जस्तै मलाई लाग्छ र तन्त्र मन्त्र जस्तै लाग्छ है। त्यो कुराहरूबाट आज हामीले छुटकारा पाउनुपर्छ। लकडाउनमा चाहिँ किन सबै लकडाउन भयो भने आफै आफै तयार हुने कुराहरू छ। अब न अगुवा न भेरा, होइन, भेट गर्नु पाइँदैन भने आफै आफै तयार भएर चाहिँ परमेश्वरको नजिक जाने समय आज हामीलाई परमेश्वरले दिनुभएको छ। र 22मा तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्ता हो, होइन? र 23मा नम्रता, संयम हुन यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। आमेन, हालेलुया। र जे कुरा यिनीहरू छन् नि चाहिँ उहाँको व्यवस्थामा छैन, परमेश्वरको वचनको व्यवस्थामा छैन, परमेश्वरको पवित्र आत्माको अधीनमा छैन। त्यो व्यक्ति चाहिँ छाडा जीवन छ, जे पाए त्यही गर्ने, जे पाए त्यही गर्ने, आफ्नो इच्छाले गर्ने, होइन? कुनै पवित्र आत्माको अगुवाई बिना नै, प्रभुको इच्छा बिना नै, पिताको इच्छा बिना नै चल्ने चाहिँ यस्तो छाडा जीवन जस्तै हो। र त्यसमा चाहिँ के हुँदैन अरे, ख्रीष्टको चाहिँ व्यवस्था चाहिँ हुँदैन अरे त्यसमा, होइन? तर जब हामी ख्रीष्ट येशूलाई विश्वास गरेर हामी आज्ञाकारी भयौँ भने ती कुराहरू, ती नराम्रो मेरो बानी व्यवहारहरू, मेरो नराम्रो सोच विचारहरू, मेरो नराम्रा बोलीहरू सबै के गरिदिनु भयो, येशूले क्रुसमा टाँगिसक्नु भएको छ, होइन? क्रुसमा उहाँले क्रस गरिसक्नु भएको छ। तर हामी येशूका नजिक जानु पर्यो, होइन? जब उहाँसँग नजिक जान्छौँ भने ती हाम्रो क्रस हुन्छ, उहाँसँगको सङ्गति, उहाँसँगको प्रार्थना, होइन? हामी व्यक्तिगत प्रार्थना अनि समूह भएर सङ्गति प्रार्थना गऱ्यौँ भने चाहिँ ती सबै के त क्रुसमा टाँगिएर के भयो, क्रस भयो। र मैले ज्ञानेश्वर चर्चमा पनि एकजना गोरा प्रभुको दास आउनुभएको थियो, त्यहाँ उहाँले यही कुराहरू भन्नुहुँदै थियो, जब हामी पाप स्वभाव हामी छोड्छौँ, बेहोरा छोड्छौँ, त्यो बेहोरा सबै येशूले के गर्नुभएको छ, क्रुसमा टाँगेर क्रस गरिदिइसक्नुभयो। अनि त हाम्रो बेहोराहरू सबै त्यहाँ क्रस भइसकेपछि त्यही बेहोरा चाहिँ हाम्रो एउटा के हुन्छ, अस्ति पनि मैले भनेको थिएँ, एउटा भाँडोहरू बन्ने, चाँदीको भाँडो पुरै टुक्लुङ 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 त्यो क्रुसको फेदीमा आएर माथिबाट पवित्र आत्मा तेलको अभिषेकले फेरि त्यो भाँडो सबै भरेको मैले दर्शन देख्दै थिएँ, होइन? 71 72 सालको कुराहरू म गर्दैछु, अहिले 58 साल भयो है। त्यसले गर्दाखेरि आज यस्ता।